ल टिका लगाइयो, फुल अक्षता ए फुल थापियो, अनि केटाहरू फोटो खिच्ने काम गर्दैछ। हातमा आयो क्या घाम हेरेर, यो रुगा लागेको कोरोना लागेको भन्ने चाहिँ फेरि होइन है। अनि यहाँ फोटो खिच्ने कार्यक्रम पनि हुँदो रहेछ। बालेश्वर महादेव जय, पृथ्वीनारायण बा उता हुनुहुन्छ। नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ। Hello guys, welcome back to my another new vlog. आजको दिन पनि स्वागत छ। अनि आजको दिन पानी परिराखेको छ, यस्तो भिड भाडमा त नजानेमा होइन, म जानु पर्छ माछा पोखरीतिर। अनि त्यो चाहिँ यहीँ पानी पनि मैले बोकेको छु होइन। यसमा यार के अरे मिनरल वाटरमा सायद यो कति छ, 250 ml जति छ। अनि फेरि ठ्याक्कै पानी पर्नु थाल्यो होइन। अनि आजको दिन चाहिँ आइतबारको दिन हो, त्यस्तो छुट्टी छुट्टी भन्ने केही होइन, तर अफिसमा पनि बसिएर होइन। आज भदौको 2 गते हो। अनि त्यसपछि अब केटाहरूले जाउँ भनेको छ त गइदिनु पऱ्यो नि त, अनि त्यही भएर हिँडेको। यहाँ बस पर्खिँदैछु, एकैचोटि माछा पोखरीतिर जाने, तर कलङ्कीसम्म जाने खालको मात्रै बसहरू आइरहेको छ, त्यही भएर म बसिरहेको छु। अनि यो विशेषवाला मिनरल वाटर लाँदैछु केटाहरूको लागि होइन। एक दुईजना केटाहरूलाई यसो मेरो तर्फबाट एकदम प्युरिफाइडमा पहाडको होइन हिमालको फेदबाट लिएर आएको पानी बोकेर जाँदैछु। आकाशबाट तर पानी बर्सिन थालेको छ। हिजो सुकाएको लुगा अहिलेसम्म पनि चिसै छ, किन भन्दाखेरि रातभरि पानी पऱ्यो। अनि रातभरि पानी परेपछि लुगा पनि सुकेको सुकै छ। अब यहाँ गाडी रोक्ला र अनि जम्ला भनेको पानी यो सिरी पानीले क्यामेरामै नदेखिने गरेको सानो सानो पानी परिराखेको छ। आजको दिन सायद घुमाइ नै हुन्छ। अब यहाँ बकवास कुरा यति गरौँ, अहिले केटाहरूसँग राम्रो राम्रो कुरा धेरै गरौँ। किप वाचिङ गाइज। बस आएपछि म चढेर गइहाल्छु, अनि केटाहरूसँग माछा पोखरीमा भेट्छु। किप वाचिङ, अहिले भेट्छु म। Keep watching. ल दाजुभाइहरू, म माछा पोखरी आइसकेँ। माछा पोखरीमा बिहान बिहान यसरी बजार लागेको हुन्छ। अनि केटाहरूको रुमतिर जाने चाहिँ यहाँदेखि भित्रतिर हो होइन। अनि मिनरल वाटर पनि मैले बोक्दैछु। अनि यहाँ फोन पनि छ, केटाहरूले फोन गरेको गरेछ। अन्त चाहिँ अलिकति ढिलो भयो, 6 बजे जाने भन्थ्यो होइन। बसबाट भर्खरै अब झरे त के गर्नु त, अब केटाहरूको रुममा गएर भेटघाट गरेर अनि जानुपर्छ। अब यहीँदेखि सायद उता निस्किन्छ होला, चन्द्रगिरी हुन्छ कहाँ हुन्छ, जानु चाहिँ जानुपर्छ। के वाचिङ गाइस, अहिले भेट्छु म है त।
धेरै हाइप छ है केटा हो।
दाजुभाइहरू, दिदी बहिनीहरू, म फेरि बसमा छु। अघि बसबाट उत्रेको थिएँ, त्यसपछि केटाहरूको वासस्थानतिर गएँ। बसबाट उत्रेँ, साथीहरूको वासस्थानतिर गएँ। साथीहरूको वासस्थानपछि भेट भयो केटाहरूसँग। नयाँ मान्छे एकजना ऊ भेट भयो होइन। ऊ चाहिँ अस्ति भर्खरै काठमाडौँ जोस राजधानी ट्याक्कै ल्यान्ड हानेको उसले चाहिँ। अनि त्यसपछि अजय कुमार चौधरी होइन। अन्त चाहिँ उता हुनुहुन्छ हाम्रो आशुतोष पराजुली, अनि उता हाम्रो सरोज कुलुङ, निर्जन चौधरी, प्रदीप पौडेल। यता अहिले अनुहारमा नदेखाएको किन भन्दाखेरि बिहान बिहान छ, ब्राइटनेस अलिक कन्ट्रोल हुँदैन भनेर हो होइन। अनि यता पछाडि छ के अरे हाम्रो अगाडि हुन्छ भ्याक्सो। भ्याक्सो पनि कति भ्याक्सो हो, सबै भ्याक्सै भ्याक्सो भन्छ त यार। अनि आजको दिन हामीले जहाँ जान्छौँ रमाइलो गर्छौँ। ठ्याक्कै मलाई अघि आउँदाखेरिसम्म केही थाहा थिएन, साँच्चीकै थाहा थिएन। के भनेको थियो भने घुम्न जाने, 6 बजे आइपुग्नु पऱ्यो त्यति थियो। 6 बजे नआए पनि 7 बजे आएँ। 7 बजे आएपछि अब हामी हिँडिसक्यो। केटाले लाने रे चन्द्रगिरी होइन, मिस्टेक भयो, सरप्राइज छ साथीभाइहरू। ल अब अहिले हामी बसमा छौँ, त्यही भएर यता र उता छरिएको छौँ। अहिले अलि दामी ठाउँतिर गएपछि सबजना गरेर भेट्छ है त। किप वाचिङ दाजुभाइ दिदीबहिनीहरू, हेर्दै गर्नु होला है त होइन। कि केही भन्नु छ कसैलाई?
अहिलेलाई यति नै।
यति नै ल, ठिक, डन डन। दाजुभाइहरू हामी आइसक्यो। यही गाडीले हामीलाई बोकेर लिएको थियो होइन, यही गाडीले। अब हामीलाई बोकेर लिएको, हामीलाई भारी मानेन यो गाडी। Thank you गाडी यार, जे होस् होइन, केही दुःख नमानी बोकेर ल्याइदिनु भयो होइन। अनि अब हामी लाग्यो उकालोतिर। अब उकालो लाग्दाखेरि चाहिँ
दुईजना डिस्काउन्ट।
ओए।
350 रुपियाँ भन्छ, 250 तिर्दा दिन्छ।
यतिजना हामी जाँदैछौँ।
अब यहाँ विभिन्न थरीको कुराकानीहरू हुन्छ। हामी एकदम सिक्रेट मिसनमा जोडिएर कतिजना पुग्यो? सुरुमा दुईजना थियो होइन? हाम्रो सिक्रेट मिसन हाम्रो दुईजनाबाट स्टार्ट भयो नि त, हाम्रो सिक्रेटवाला मिसन। त्यसपछि थपियो अर्को दुईजना, त्यसपछि थपियो अर्को दुईजना। अब यस्तै मिसन चल्दै जाने हो भने 6-7 गते हाम्रो मिसनको अन्त्य हुन्छ होइन? होइन, हाम्रो सिक्रेट मिसन। अब त्यसको रिजल्ट, त्यो मिसनको रिजल्ट कहिले आउँछ त्यो चाहिँ
साँच्चै नै चढिहाल्थ्यो रहेछ यार।
किप वाचिङ गाइजहरू। अब हामी यहाँबाट हिँड्दै जान्छौँ टक्क केबुल कार चढ्ने एरिया मतलब चन्द्रगिरी छेउछाउ जान्छौँ। त्यसपछि त्यसको हेलिकप्टरको चाबी हरायो, ऊ माथि कहाँ उडाउँदैछ ऊमा यार, हाम्रै हो त्यो, हेर नम्बर प्लेट देख्दैछ
अहिले एक्सिडेन्ट भयो भने के गर्ने यार?
केटाहरूको भयो। अहिले भेट्छ त। दाजुभाइ तथा दिदीबहिनीहरू, अघि हामी आउँदाखेरि अलि अँध्यारो अँध्यारो थियो, किन भन्दाखेरि त्यो एकदम बिहानै थियो नि त, त्यति बेला घाम पनि उदाइसकेको थिएन। पूर्वतिरबाट घाम उदाउँछ भन्ने मात्र थाहा मात्रै थियो, घाम उदाइसकेको थिएन, त्यही भएर अघि अँध्यारो अँध्यारो थियो। अहिले घाम उदाइसक्यो।
साथी हिजोको सम्झ अनि
अनि यो चाहिँ किन घाम उदायो भन्दाखेरि हामी पुग्नुपर्ने त त्यहीँ हो, तर त्यहाँदेखि झरेर हिँड्दै आउँदाखेरि अहिलेसम्म हामी पुगेको थिएन। किन भन्दाखेरि बिहानै हामी आएको थियो, बिहानै आएपछि हामीलाई भोक लाग्यो, भोक लागेपछि हामीले खाजा खायो, अनि खाजा खाएपछि हामी उकालो लाग्नु आँटेको, त्यही भएर ढिलो भयो।
यहाँ अनि घाटीसम्म
त्यति खाजा खाँदा खाँदै घाम पनि लाग्यो। अनि केटाहरूले खोइ केटाहरू हरायो त दुईजना कि एकजना?
चढेर नि यहाँदेखि होइन, केटा त्यत्रो हिँडेर जान सक्ने म त्यति माथि मलाई जाँदै जाने।
माथि टुप्पामा गएर उता झर्ने हो।
अँ त्यही त भने यहाँदेखि चाहिँ उयोमा जाने हो नि त खासमा, यहाँदेखि माथि हिँड्दै जाने होइन र हौ।
होइन माथिदेखि झर्ने हो। होइन होइन माथिदेखि उता झर्ने हो।
हो, हिँड्दै जाने अनि उता झर्ने। या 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 यहाँ साथीहरू अब हुन्छ, यो मेरो दोस्रो जोडी हो साथीभाइहरू, पहिलाको भिडियोहरू पनि छ होइन। अनि त्यो साथीहरू पहिलोचोटि आउँदैछ, अनि कोही के कोही के ए त्यहाँ माथि डाँडामा त गएर कहाँ हिँडेर झर्न सकिन्छ हौ भन्छ। फेरि त्यसमाथि तराईको मान्छे, म पहाडको मान्छे, निप्सन पहाडको मान्छे, म केटाहरू तराईको मान्छे। अनि तराईको मान्छे भएपछि हिँड्ने भनेपछि अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर त्यस्तो भन्दैछु। आउँदैछ केटाहरू, हामी जाँदैछौँ। अब यहाँदेखि माथि अलिकति जानुपर्छ, अनि माथि गएपछि गेट आउँछ, गेट आएपछि नि त्यहाँदेखि याउ याउ या या who होइन, चन्द्रगिरी हिल्समा स्वागत छ। धन्यवाद धन्यवाद धन्यवाद। के भन्ने हो, धन्यवाद होइन केटा हो, यत्रो स्वागत छ भनिसक्यो, धन्यवाद त भन्नुपर्छ यार तिमीहरूले। ल दाजुभाइहरू, अब माथि जान्छु, माथि गएपछि माथितिर भेट्छु। गेटतिर त एउटा भिडियो बनाइहाल्नुपर्छ दाजुभाइहरू, गेटतिर पुगेपछि भेट्छु। किप वाचिङ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू है त। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आइपुग्यो gate Chandragiri hills, Chandragiri hills.
ब्लग सुरु हो। एक नम्बर त्यो कता हो? टिकट काउन्टर त होइन नि यो, के हो?
सबको खाताबाट 500 रुपियाँ काट्छ है केटा। यहाँ आइसक्यो। अब आइमी पेले पनि त्यहाँ राखिदिएर रहेछ, welcome to Chandragiri hills भनेर छिरिदिने।
होइन छ होइन 5। यो चाहिँ चन्द्रगिरी हिल्सको लोगो हो।
जय हो हो
सिएच के हो त्यो? चन्द्रगिरी हिल्स बुझ्न सक्नु
है त भाइ।
835।
दाजुभाइहरू, साथीहरू, हेलो गाइज। अब हट्टी त फेरि एकै दिनमा फेरि रात भयो अनि फेरि दिन भयो। ल साथीहरू, हामी अब यहाँ के अरे टिकट काउन्टरमा यसो पैसा सैसा तिर्ने ठाउँतिर आइसक्यो हामी। त्यहाँ राखेको छु म्याम भने केटाहरूलाई गर्मी भयो अरे। अरे यार यस्तो गर्मी ठाउँमा हिउँ पर्छ भन्छ केटाहरू होइन।
कन्टेन्ट
कन्टेन्ट हो, नयाँ कन्टेन्ट।
जे होस्, तर निप्सनले यो भिडियोबाट कमाएको पैसाले हामीलाई यहाँ टिकट कटाउँछ।
को यिनीहरूमा को
कौन है ये लोग? कहाँ से आए ये लोग? क्यों आए ये लोग?
के होइन, त्यस्तो छ।
बकरी का अंडा है।
पछि अब मिलियन्स अफ मिलियन्स भ्युज आएपछि चाहिँ माया चन्द्रगिरी नै आधी किनिदिउँला अनि केटाहरूलाई।
वो बुकने का नहीं है। 10 घर बगले रुलाएगा क्या?
वाह।
पहिला पातमा थियो यार, यसमा अलिकति सेयर परेर बेचिहालेँ।
तिम्रो परेको थियो? थत्तिरीमा केटाहरू यार।
सुरुमै जान्छ भन्ने थाहा छ क्या, सुरुको 2 हप्तामा। I love Chandragiri हो।
फाइनली चन्द्रगिरी हिल्स आइपुग्यो केटा हो। तर म चाहिँ लास्ट बिजी मान्छे किन फोन आएको गर्छु कि मेरो चाहिँ। चन्द्रगिरी। वाह दाजुभाइहरू, पहिला मेरो साथी हिरबहादुर राईसँग आएको थिएँ, आज अर्को साथीहरू आयो, अजय कुमार चौधरी। या झन् हिजो पानी परेको छ अनि यस्तो सफा सफा, यस्तो रमणीय होइन, यस्तो रमाइलो रमाइलो दृश्यम देख्यौँ होइन। अब यहाँ टिकट काटकुट गरेर चटचुट गरिहाल्नु पऱ्यो। किप वाचिङ दाजुभाइ तथा दिदीबहिनीहरू। टिकट काउन्टर यहाँ छ अनि काट्छ, अनि त्यसपछि हामी चढेर जाने है त। ल दाजुहरू, 825 रुपियाँ एकजनाको लाग्दो रहेछ, भाउ बढ्या रहेछ।
दुईतर्फी भनौँ न अलिकति।
दुईतर्फी नै हो, तल माथि होइन। अनि अब हामी प्रवेशद्वारतिर छिरिसक्यो। बाहिरको खाना र पेय पदार्थहरू परिसरमा ल्याउन निषेध गरिएको छ अरे। सुरु गरौँ कब्जा, अनि आउँछ मजा। Thank you ma'am. Line बिहानै यति धेरै आउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन यार।
कत्रो रहेछ। यो त हामीले पिङ खेलेको जस्तो रहेछ होइन, एक प्रकारले। यस्तो टायरले घुमाउँछ नि पिङ।
यो नफाला है केटा हो, फेरिमा ल्याङ होलामा।
यो देखाउनु पर्ने हो नि त।
माथि आउँदाखेरि फेरि यही चाहिन्छ क्या।
टु है, टु लेखाएको छ।
825 भएछ यार यो। ल्याङ भयो, बढ्योमा यार, पहिला 800 मात्रै थियो।
हामी यसमा कुनै क्याटेगोरीमा परेनौँ है।
हो। सबजना एउटै बक्समा पर्ने खालको व्यवस्था मिलाउनुपर्छ दाजुभाइहरू।
एउटामा कतिजना अट्छ?
त्यो चाहिँ थाहा भएन मलाई, फेरि 6 जना कि 7 जना हो, 8 जना हो।
मिलेर भने चाहिँ
रिक्वेस्ट गरौँ न दाइलाई। ल अहिले भेट्छु म यार। छ। एउटा आयो दाजुभाइहरू। 8 जना त अडिहाल्छ होइन?
हामी 7 जना मात्रै जानेमा ढोका लगाइहाल्ने के कसो के हो, फोटो खिच्ने चाहिँ के हो यो? अब मलाई थाहा भएन यार त्यो चाहिँ के। धुम चाले। कस्तो लागिरहेछ साथीभाइहरू?
ढुकढुक ढुकढुक। फर्स्टचोटि नयाँ एक्सपिरियन्स।
या जाउँ जाउँ।
खोइ यहाँको गार्ड छैन खोइ,
ऊ
को जना यिनीहरू चढेको?
हजुर केमा? हेलो हेलो, सामान छुट्यो सामान। हेलो हेलो,
सामान छुट्यो। कतिजना चढ्नु मिल्यो?
खै कसको सामान हो?
ल गाइजहरू होइन,
सुन त आफू देखिनु पऱ्यो नि त म छु यहाँ भनेर। कसले गर्दैछ होइन, भिडियो खिच्ने मान्छे नै छैन अन्त फेरिमा। त्यस्तो साथीभाइहरू, जय भगवान्,
जय Baleshwar Mahadev.
Feeling excited, feeling excited.
Yeah yeah yeah.
New experience.
के छ साथीभाइहरू, अन्तिमचोटि भन्नु मिल्दैन, मतलब जानुभन्दा अगाडि केही छ,
यार मान्छेले त
के छ भन्नुपर्ने साथीभाइहरू?
त्यही छ भन न।
5 मिटर सेकेन्डले कुद्दो रहेछ।
क्षमता ढोका लाग्यो यार।
वाह, ढोका लाग्यो, अटोमेटिक लाग्यो केटा।
640।
वेट नाप्नु त
अब हामी लाइनमा छिरिसक्यो दाजुभाइ तथा दिदीबहिनीहरू। अब हाम्रो उकालोको यात्रा सुरु भयो।
ल हामी लाग्यो गाइस।
मार्छ यार।
ए
यहाँबाट भ्याली भ्यू चाहिँ दामी देखिन्छ है यतापट्टि।
हो
भ्यू निकाल यार गाइस।
केटा हो,
तर उताबाट चाहिँ राम्रो आउँछ यार, हाम्रोतिरबाट के हेर्नु उता?
अहिले फर्किँदाखेरि केटाहरू यता बस्छ नि त होइन,
भएको हो। ओके,
एउटै कुरो हो।
सहमतिमा
ओए झिङ्नी ऊ आयो त होइन, एउटा ऊ त्यहाँ अर्को निलो केबलका
बाँदर
हो, त्यसमा तिमीलाई बसाउनु पर्ने हो।
कसम
कसम।
सामान लिएर आउँदैछ क्या।
आयो हौ आयो।
म त ढाड दुखे पछाडि घुम्नु हुँदैन यार, के गर्ने सुत्यो यार। कसम
त्यो त खाली गयो यार, त्यसलाई घाटा लाग्यो त्योमा, त्यो बट्टालाई घाटा लाग्यो।
यहाँभित्र चाहिँ के के गर्न मनाइ छ हेर है।
चपाउन त मलाई छैन त,
640 केजी रहेछ क्या टोटल वेट।
त्यही त भनेको अघि नै 8 ब्यागतिर छ।
हाम्रो 70को एभरेजले गऱ्यो भने 560 हुँदो रहेछ।
मतलब हामी एकदम ठिक्क बसेछु म।
मात्रै।
70को एभरेजले,
बिरामीको अलिकति बढ्छ, झिङ्गीलाई तर मेकअप हुन्छ।
70को एभरेजले
तर 70को एभरेज
80को गऱ्यो भने नि 640 हो ठ्याक्क क्या।
80 त ज्यादा हो, 80 त छैन, हामी एभरेजमा राख्दा पनि 80 त छैन।
मासला कति तल छ यार, हेर न
म त मुनि त यादै गरेको थिइनँ हेर अहिले त।
मुनि, हेर न केटा मुनि मुनि
ए यो पनि सिसाको बनाइदिनु पर्ने हो क्या है यो।
के को
यो
नठेला न मुला यहाँ अहिले
ग्लासको ग्लासमा फुल दियो तनाव
यस्तो यस्तो गर्छ यार।
उता हेर्दा त यो सिसाले गर्दा ज्यादा अग्लो देखिएको मात्र, त्यत्रो अग्लो त छैन।
अग्लो त अग्लै होला यार।
अग्लो त अग्लो हो कि, तर पनि यत्रो देख्ने जति त होइन।
न्यू एक्सपिरियन्स गरियो है गाइज।
ल नेचुरल साउन्ड सुन केटा हो।
वाह,
चुवा गरेको आएको न नेचर साउन्ड होइन गाइजहरू,
नेचर्स
हरियाली नेपाल वन जङ्गलको धनी हो नि त।
जडीबुटी कति लाख जडीबुटी भन्छ
गाइजहरू होइन। अनि एक्सपिरियन्स चाहिँ भन नि त।
नयाँ एक्सपिरियन्स युनिक लागिरहेछ।
नि।
ओ के भएको,
के हो यो?
ए नहल्ला न केटा हो।
होइन यार, हामीले हल्लाएको कहाँ छ र?
कहाँ हल्लेको होइन यार, आफ्नो तार हल्लिरहेको
आफै हल्लेको यार।
त्यो पड्केकोले हल्लो कि क्या हो, के पड्क्यो?
तर होइन यो जति भल्ट्याङ गुल्टे पनि केही हुन्न होला नि त, कुचिन्न होला नि त, तल झऱ्यो भने पनि।
नहल्ल है गाइजहरू।
त्यस्तो नभन न केटा।
चुप्न हो। झिङ्नीको मुटु हात आइसक्यो।
बाउको एउटा बाउको छोरा हो, सम्पत्ति कसले खाला?
ल तेरो त छ साला।
तेरो त छोरा छ यार।
यहाँ मेरो त बिहे नै भएको छैन साले।
जस दाजुभाइहरू होइन, यो फेरि आज नयाँ
जिन्दगी बाँच्नु छ केटा हो।
मेरो त भाइ छोटे।
एक्सपिरियन्स हो।
अलिकति बाँकी छ केटा।
हिजो अड्केको थिएन नि होइन तिम्रो पनि?
हिजो नै अड्केको थियो।
हो र? म
आएको थियो।
बम पड्किँदैछ यार त्यहाँ फेरि के भयो?
पहिला आउँदा चाहिँ अड्केको थिएन होइन, अलि डर डरै लागेको रहेछ यार।
बम पड्केको अरे।
डर लाग्यो यार।
झन् यो कस्तोमा यस्तो
ए सुन
खोइ नहला केटा हो, नहला नहला
यस्तो गरिदिने यार।
सुन त।
ओए
सुने निप्छ निप्छ नहल।
के
नहला नहला केटा हो।
उता रोडमा आन्दोलन हुँदाखेरि पनि यो रोकिन्छ?
जेसुकै होस् कि नहला क्या एकछिन।
हामी हल्लिएर कहाँ हल्लिन्छ?
ए
हल्लिने
ओ नगर
हल्लिन्छ।
हल्लिन्छ र?
नगर नि यार, ओइ मुला
ओइ नहल्ला
नगर,
है।
नगर न कस्तो
मलाई हुँदैन क्या, नजिस्का। मलाई धेरै हाइट
मान्छेको मुटु निस्किन आँटिसक्यो, म बगा केटा हो, मजा गरिरहेको छ।
पसिना पसिना।
रुख रहेछ यार त, तल त ऊ हुन्छ।
म भन्दा पसिना तिमीलाई धेरै आएको छ।
म त गर्मी भइरहेछ।
फेरि गर्मी साइड पनि भएर चाहिँ यो यसको छैन पसिना हेर यो मरेर
भरे झिक्ने म हिँडेरै जान्छु भन्दा हुँदैन।
त्यहाँ गएर चिसो पानी खानु पऱ्यो।
होइन,
ओर्लिन्छस् कि? झिक्ने एकछिन ओर्लिन्छस्।
केबल कार चाहिँ अड्के अवस्था है।
जाऊ यार, कति 1-2 मिनटको लागि त
होइन, म एक्लै आउँथ्यो भने चाहिँ रुन्थ्यो होला। ओ केटाहरू पनि छ केही छैन, मलाई रमाइलो भइरहेछ।
कस्तो हो क्या अब हेर न, के भएको यो है,
हामी त ठिकै ठाउँमा रहेछौँ, त्यो माथि अड्किने चाहिँ रमाइलो भइरहेको छ।
गाइज केबल कार अड्केन, सबैको साथ गएको अवस्था छ गाइज।
कस्तो रोकिया हो क्या अब।
डर लागिसक्यो यार।
अड्क्यो भने चाहिँ नमजा हुन्छ भने चाहिँ बोल्नै छोडिसक्छ यार।
किन रोक्यो होला हौ यत्रो बेर?
साले साँच्चै नै अड्क्यो क्या फेरि।
हो भने यार हेर्दा
सातो जाँदो रहेछ यार हल्लिँदा त झन्।
बडी पनि पसिना आएको जस्तो छ।
अब एकचोटि चाहिँ क्या हल्लियो है, डेन्जर
कस्तो हल्लियो क्या
अघि कस्तो हल्लिएको क्या।
हल्लियो।
ए केटा हल्छ नि, म नहल न एकछिन
अहिले यार म केही बोल्दिनँ यार,
पछि बोलाउँदा भनौँ न होइन,
एकछिनमा बोल्छु यार गाइस।
लगाएछु हामी चाहिँ पुरै अड्केको 5 मिनटभन्दा बढी भइसक्यो।
केबल कारमा अड्केर,
5 मिनट त हुन आँट्यो होला त, कि भएन? 2 मिनट त भयो।
बोल्छु भयो यार। त्यत्रो बेर चाहिँ किन रोकेको होला हौ?
केबल कार अड्केर यहाँ सबैजना तनावमा छन्।
होइन, त्यो सामान त झारिसक्नु पर्ने होइन।
के त नि?
ए ऊ झार्दै रहेछ तल, देख्दैछ त केटा हो यार।
त्यही त हो।
अँ
लास्ट डर
ए
हाम्रै बेलामा
चल्यो चल्यो,
चल्यो कि हल्लियो?
जय भगवान।
चलो चलो चलो, जय महादेव जय महादेव।
चलो चलो यार, सास आयो होइन।
दुई मिनटको लागि एकछिन
हो
झिङ्गीको मुटु अहिले हातमा निस्किँदै।
झिङ्गीले छोरालाई सम्झिसकेको थियो क्या।
पछि म हिँड्दै आउँछु केटा।
झिङ्नी सम्झिसकेको थियो छोरालाई।
चल्दा त ठिकै हो यार, रोकिँदा
खाने भए सालेले एक्लै सम्पत्ति भन्दै थियो होला साल।
यसो भन्दैछ क्या, मेरो नाममा नआए त्यसकै जाने हो भन्दै।
ओइ मेरो लागि राखै मुला, म पनि खान्छु।
ल
यो खानु मिल्दैन यहाँ, यत्रो बोर्ड छ यार, बोला
ए यहाँ चाहिँ मिल्दैन ओइ, यहाँ मिल्दैन धुम्रपान। ए तर त्यसको कुरा गरेको छैन यार, त्यसको कुरा गरेको छैन यार, तर हुँदैन।
अर्को खान्छ कि के खान्छ?
अर्को छ तुलसी बोकिन्छ,
त एक झल्को त कस्तो हल्लियो नि।
हो,
साला भुइँचालो जाँदा पनि त्यस्तो
तल सामान
उभिएको चाहिँ के हो? बसेको त ठिकै, उठ्न नमिल्ने हो।
त्यही बेलामा यसो गेडीमा फुस्किहाल्यो भने त ल्याङ हुन्छ नि त हौ।
उभिनु
फुस्किँदैन, फुस्किहाल्यो भने त केही छैन। अब त झाडी साडी आएको छ, अलिकति हाइटमा हुँदा मात्रै टेन्सन हो।
साथी हो, चढ्दा भन्दा भरे झर्दा चाहिँ यता बस्ने रमाइलो लाग्छ।
देखिँदैन नि त।
म त पछाडि बस्नेहरू पछाडि म त छुट्टै हुन्छ, आनन्द हुन्छ साथी भरे बस्नु।
आनन्द हुन्छ होइन।
गर्मी चाहिँ भइसक्यो यार।
अरे पुग्यो भन्छ यार, त्यहाँ माथि सरेछ त।
भूत चाहिँ के अरे ओह्रालो झर्दा त
कति माथि जानु पर्यो।
अझै माथि हो नि मुला, अझै एउटा पोल देख्दैनस् माथि?
यहाँ त हिँड्दै गएको कस्तो मजा आउँथ्यो।
यो झिङ्गीलाई भरे हिँड्दै बढाउनु पर्छ है।
हिँड्दै बढाउनु पर्छ यसलाई।
साला
ओ मेरो बोक्दै त जाँडो।
पैसा पो गएको छ केटा हो।
ए मेरो बोक्छ मुला,
यहाँ एकछिन हात यहाँ यस्तो कापिरहेको छ, यहाँ बोक्नु सामान
मैले बोक्दैन।
कस्तो डर लाग्यो यार,
भयो, घरको आफ्नो टिकट पनि समाते।
काम्दैछ यो त यार।
भिडियो चाहिँ हामी पनि पाऊँ है त। त्यो खाली नै भयो यार,
अनि उता
माथि कोही छैन होला अनि
हामी मात्र हो।
चढ्ने त
अनि बिहान सबै जाने हो नि त।
भन्नाले फर्किने अहिले बिहान फर्किन्छ त।
अँ छिटै फर्किनु नि त।
किराहरूले त मेरो कान खाइसक्यो यार।
त्यो तलको मान्छे तर कस्तो मेरो त कान डम्मै बन्द भयो।
अँ त्यस्तै भइरहेको छ मेरो।
हाइटमा आयो नि त, एक्कासी हाइटमा आउँदा यस्तो।
चल्दाखेरि त रमाइलो नै हो केटा होइन, रोकिँदा
हट एकछिन मलाई फलाम समात्न।
रोकिँदा हल्लिँदा।
चाहिँ
ए उताबाट रहेछ बाटो, हेर त।
झिङ्गीलाई पारी बाटो
ए झिङ्गी,
त्यही रोड रोड झार भरे झिङ्ने।
रातो टेम्पू कुद्दैछ।
टेम्पो देखिन्छ होला यार बसहरूलाई पनि यार।
त्यो पनि खाली नै हो क्या।
ए साँच्चै अस्ति एकचोटि डाक्टर मरेको यतै त हो नि होइन?
कुनै गाउँ जाने बाटो होला
के गर्नु
त्यो के अरे बुढी चाहिँ ढुङ्गा हटाउनु आयो अनि पुरै फ्यामिली नै गएको थियो नि गाडीबाट ड्याममै झरेर।
है।
यतै हो।
त्यो अस्ति गाडीको त्यो के त्यो कार्ड थियो नि होइन?
के भएको अरे?
ए यतै मऱ्यो होइन?
के भएर?
के अरे उता कहाँ घुमेर आउँदै हुन्थ्यो फ्यामिली नै।
850को हो साथी यार।
मलाई त रमाइलो भइरहेको छ। अघि अड्किँदा चाहिँ डर लाग्यो।
अब माथि चाहिँ चिसो हुन्छ, रमाइलो।
माथि होइन, यहीँबाट चिसो सुरु भयो नि।
त्यही हो त, यो पर्छ त हो नि यता। ज्याकेट चाहिँ लाउनु पर्छ क्या हो केटा हो?
पुगेर लाउन।
यहाँ गर्मी भइसक्यो, मलाई ज्याकेट चाहियो।
यसको लियो ज्याकेट।
टेन्सन भइसक्यो यहाँ।
पहिले अब मेरो त्यो टिकट न त फेरि मलाई आउनु दिँदैन यार।
दाजुभाइहरू हामी बादलमा हराइसक्यो, बाटो पनि देखिरहेको छैन।
बादलमा
कटुस फुलिरहेको रहेछ है साथी।
बादलमा उड्दैछु म।
बादलको माथि माथि होइन।
वाउ, यो पनि
आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म।
या या ओहो ओहो।
हल्ने ठाउँ हो त्यो।
मलाई डर लाग्छ भनेको यो त मभन्दा चौगुना पो रहेछ।
भयो, अगाडि केही देखिँदैन यार।
कुखुराको मुटु रहेछ त।
पत्थरको मुटु रहेछ भनेको बाटो।
अझै देखाउनु नि के को मुटु छ।
डाक्टरले त मेरो त मासैको छ भन्थ्यो त।
नडरा।
ओए मोबाइल धर्ला हो।
जङ्गल पनि देख्दैन यार दाजुभाइहरू।
नगर मोबाइल यार।
तर सबै भ्यूहरू चाहिँ नदेखिँदैन नि त।
केटाहरूको चाहिँ नदेखाओस् न होइन। तिनटा वाला त झऱ्यो भने ल्याङ हो यो।
झिङ्गा अलिजुवेल अलिजुवेल भनिरहेको होला अहिले।
मरिसक्यो डरले हेर्न।
ओए नछोन हौ।
अझ कतिवटा पोल छ हौ?
यहाँ माथि चाहिँ के अरे म्याप पनि रहेछ है चन्द्रगिरीको। यो चाहिँ मैले फेरि अस्तिको चोटि याद गरेको थिइनँ।
झिङ्गीलाई चाहिँ यसमा आएर पढाउनु
भर्खरै टाँसेको रहेछ।
बाटो
सुत्दिन्थेछ
सुत्छ।
भरे पुग्दा त म कहाँ छु भनेर के लाग्नु त।
हम्बाल चाहिँ अलिक होचो ठाउँदेखि
बन्द हो कि जाँदैछ?
जाँदैछ मलाई हेर्न, पछाडि तल हेर्न।
हेर्दैन तल।
तर सरेको जस्तै
स्वर्ग जाने बाटो हेर पुरै।
त्यस्तै फिल भइरहेको छ यार मलाई।
पुरै बादलको भित्र।
तर यो कस्तो
स्वर्ग जाने बाटो हेर्छु भनेको नि केटा हेर है।
चाल्यो होइन।
पुरै हुसियाभित्र।
दामी छ यार, तर हेर न।
भ्यू राम्रो छ क्या।
यता पुरै कटुस घारी
तर बादल लाग्यो क्या दाजुभाइहरू साथीहरू, यसरी बादल चाहिँ लाग्नु नहुन्थ्यो होला।
भ्यू चाहिँ अलिक हेर्न पाइएन।
अलि देखिन, तर केही छैन, हाम्रो काम छैन।
बादलमा छौँ गाइज हामी।
बादल हट्ने गरी हामी यहीँ बस्ने, जति बेला बादल हट्छ अनि मात्रै जाने क्या हामी फर्केर।
पुरै बादलमा।
अब चाहिँ देखियो यार।
दाजुभाइ तथा दिदीबहिनीहरू,
फाइनली
साथीहरू, हामी फाइनली फसिहाले।
ओइ, मोबाइल
झिङ्गीको हात छ नि त त्यहाँनिर।
झन्डै ए झन्डै कहाँ, झन्डै त मोबाइलमा फसेको, झन्डै पुगेको भन्नु लागेको रहेछ यहाँ। फाइनली हामी पुग्न लागिसक्यो। त्यहाँ पुगेपछि हामी ढ्याक्कै होइन झर्छौँ। अन्त चाहिँ ओ यहाँदेखि देखियो यार, तलतिर बादल लागेको रहेछ नि त, यहाँदेखि पो उता देखियो त, हेर्नु त ल।
हामी स्वर्ग छिर्यौँ।
हो।
ए उता यो सर्टकट गर्नु के अरे, म त हिँड्ने बाटो कसरी साथी तल?
बादल सक्यो नि त।
झिङ्गी जान्छ।
हो पछि हिँड्दै जानुपर्छ केटा हो। 500 घन्टा लाग्यो नि त्यसरी हिँड्दै जानु।
आम्मो।
यो साइड चाहिँ देखिएको छैन, यताको साइड चाहिँ देख्दैछ है।
तल झरेर म त हिँडेर झरेको आधी दिनु भनेर।
पैसा
मार्छ होला।
त्यही दुलो त भित्र छिर्छ।
कहाँ धुलो देख्यो फेरि?
त्यो बिल्डिङमा हो।
साला ठाई ठाई।
आधी बाटोमै छोडिदिन्छ कि भनेको।
यहाँबाट हाम्बाला भनेर।
यत्तिकै कहाँ ठाठे नाम राखिदिएको छ, बुझ न अलिकति।
यो लास्ट खुसी भयो ठाई ठाई भनेपछि।
ल केटा हो, यहाँ
त्यहाँदेखि केही देखेको छैन।
कस्तो दामी भ्यू आएको यार तल।
हो।
यहाँबाट चाहिँ खिच्नुपर्छ हौ एउटा।
हेर्नु हुँदैन।
तर यहाँ चाहिँ उभिदिनु दिँदैन होला यार।
फाइनली दाजुभाइ साथीभाइ दिदीबहिनीहरू सबै होइन जो जो हुनुहुन्छ हामी आइसक्यो।
झिङ्गी खुसी भएको यार केटा। अरूको भन्दा नि यसको मुस्कान।
के को सामान नै सामान छ हौ आम्मा।
आज त यार लाइन काटेको हो।
जाउँ होला। फाइनली पुगिसक्यो हामी। फोहोरमा पो हात त गढेछ यार।
वाह,
त्यही भएर त यहाँ आएको केटा हो, न त कहाँ आउँछ म भ्यूको लागि त आएको। तल हेर त मलाई त अघि हामी पनि खासमा लाइन गएको हो।
खोइ यार, यहाँ त नयाँ पेन्ट गरे रहेछ।
बोकेको हो क्या केटा?
चढ्न पाउँदैन।
ए माका,
हिँड्दै जा यार, बाटो कताबाट छ बरु।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख।
ए हामी रक्सी खानु होइन केटा हो, अवस्था घुम्नुपर्छ हो।
रक्सी खाने यहाँ आएर।
होइन, खानु हुँदैन, घुम्नुपर्छ।
आफूले ल्याम कि ल्याम खाने अनि मोटिभेसन दिन्छ आफैले।
हाम्रो मोटिभेसन हो नि त हो।
रमाइलोको पराकाष्ठा भइरहेछ। Highest zip line in
यता तल होइन, तल चाहिँ हुनु नि ढुङ्गा।
Kathmandu रे। जिप लाइनहरू चाहिँ मैले गरेको थिइनँ।
झिङ्गी डोरी झऱ्यो।
यहाँ माथि चाहिँ होस् फोटो खिच्ने ठाउँ दामी होला।
झिङ्गिल च्यापै डोरी समातो हो
वाह, यो फेरि थपेछ यार योमा साइक्लिङ।
कसम योमा
यो चाहिँ के हो?
साइक्लिङ गर्ने।
ए यति मात्रै घुम्छ त्यो हो।
गर्छ ल हिम्मत।
यो नयाँ फेरि बनाएछ।
टिकट यसको लागि पनि टिकट काट्नुपर्छ।
सबैको लागि आमा सास फेर्नु मात्रै पर्दैन।
तालचा लाउने ठाउँ ऊ त्यहाँ छ, तालचा लाउने ठाउँ क्या।
टाल्छ टाल्छ।
धेरै त्यही हो।
अर्को चोरेर ल्याइदियो। गएन, म गएन, म बढी गएको तैँले ब्रेक हान्ने बेलामा।
हिजो आज खोजेर लगायो क्या यार, ताल अलिक धेरै देख्यो र यहाँ।
केटा हो बन्की हान्ने हो।
हुन्छ पुरा चिताएको कुरा,
हुन्छ पुरा सिताएको कुरा।
हुन्छ पुरा चिताएको कुरा।
पहिला यता मन्दिर हेरौँ हामी।
जय बालेश्वर बाबा।
जय भालेश्वर।
बालेश्वर पो त साँच्ची। जय। केही छ साथीभाइहरू?
ओए नामहरू पढौँ न यार। दिनेश।
आइज न अहिले मेरो नाम देख्छस्।
फेरि ओइ साथी के अघि बाँधेको थिइनँ भन्दै तेरो नाम के छ त भनेको।
लास्टमा आफूले पनि थुक्नु पऱ्यो यार केटालाई भन्दा भन्दै। डाँडामा जस ठिक भइरहेछ।
जाउँ ढोकिदिउँ एक राउन्ड।
ढोगौँ, जुत्ता खोल्छु है गाइजहरू। ल
क्यामेरा निकाल्न मनाइ छ है केटा।
खोइ त्यस्तो छ
क्यामेरा मनाइछ साथी, क्यामेरा मनाइछ।
ए होइन, यहाँ हाम्रो कहाँ क्यामेरा हो, फोन पो हो यो त। जय भगवान्, जय भोलेश्वर बाबा।
ऊ त्यहाँ नो फोटो भन्ने ऊ त्यहाँ
हो र नो फोटोग्राफी रे। ल जय भगवान् है। ल टिका लगाइयो, फुल अक्षता ए फुल थापियो, अनि केटाहरू फोटो खिच्ने काम गर्दैछ। हातमा आयो क्या घाम हेरेर, यो लुगा लागेको कोरोना लागेको भन्ने चाहिँ फेरि होइन है। अनि यहाँ फोटो खिच्ने कार्यक्रम पनि हुँदो रहेछ। बालेश्वर महादेव जय। पृथ्वीनारायण बाबु त हुनुहुन्छ। केटाहरूले दामी दामी खिचिराखेको छ। मैले पनि पहिला यहाँ खिचेँ, अब पुरा नमस्ते गरेर। अनि अझै के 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 माग्यो?
ऊ त्यहाँ कृष्ण शाह हुनुहुन्छ।
हो हो, जाउँ, जुत्ता लगाएर जाउँ न त अब त।
जुत्ता लगाउँदा हुन्छ होला अब त।
घामले फेरि अलि छाला साला सब खुल्किसक्छ भने ल्याङ हुन्छ होइन। जुत्ता लाउँ। अनि त्यसपछि पृथ्वीनारायण शाहले रे त्यो डाँडाबाट देखेको रे क्या काठमाडौँ सुरुचोटिमा, त्यस्तो रे। ल अब केटाहरू पृथ्वीनारायण शाह हाम्रो दाजुसँग फोटो खिच्दै हुनुहुन्छ, फोटो खिच्दैछन् केटाहरू होइन।
ल जाऊ जाऊ केटा,
कहाँबाट पो देखेको रे उहाँ काठमाडौँ चाहिँ?
मुलाहरू म त
कहाँ यहाँ
उताबाट यहाँबाट देखेको।
भ्यू पनि भ्यू पोइन्टै भएछ, भ्यू नआए के आउँछ त?
ल पकड त।
लाउँछु भन्दै थियो अघिदेखि।
यहाँ आउँछ यार ब्याकग्राउन्ड चाहिँ बबाल क्या।
ए सिधा सिधा उभो अम्ला।
धीरेन्द्र बाहुबली
ल
मुन्ना त
चाहिँ हामी बस्नुपर्छ भनेर देखाएको हो क्या।
तल दाजुभाइहरू मान्छेहरू स्विमिङ हान्दैछ।
नेपाल राजाले चिनेन र
यहाँनिर डाइभ हानिदिउँ क्या हो।
स्विमिङ तल तल ऊ नै होल भएर तल सुरुङको बन्छ।
यहाँ के खिच्ने, जाउँ अब अगाडि।
ल यार,
के खिच्ने सिधै तल।
ल दाजुभाइहरू हामी यहाँ आइसक्यो।
नजिक मजाले हाम।
एउटा बच्चा मात्रै हिँड्दो रहेछ, रमाइलो हुँदैछ नि होइन?
हेर्नु कस्तो दामी दामी
हाम्रो धनकुटामा यदि बनाउने भने यस्तो ठाउँ कति छ भनेर,
एकदम यार नयाँ।
यो कति कति केजीको
कस्तो भन्नाले
यस्तो यस्तै डाँडा काँडामा बनाउने नै हो भने
लागि हुन्छ यो ट्राम्पोलिन के भन्ने
कति छ कति छ
कति छ कति छ कति छ नि यहाँ। तर हामी यस्तो
बच्चाको थिएन यार,
इन्भेस्टमेन्ट चाहियो।
बनाउँदैनौँ नि त होइन,
यस
खेल्नै पाइएन।
हामी यसो लुट्दैन।
लुट्दैनौँ हामी।
अहिले यहाँदेखि अगाडि बढ्नु पाउँदैन, तिमीहरूलाई हिँड्दै बाँ पठाइदिनु भन्लाई फेरि लुट्ने भन्दा त होइन।
ए यहाँ पाउँछ होला त यार।
जस ठिक छ, छ नि त,
बोकै त टिकट छ हौ, पैसा काट्यो कसरी नलायो नि।
छ नि त छ। यो पनि बनेछ, कति बेला बनाएको थिएन यार यो।
मजाले लिन सकिन्छ त्यहाँ।
यहाँ बुद्धको भगवान मूर्ति।
छोटो रहेछ लामो छैन।
या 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 या
म टिकट काटिदिन्छु।
मोज भइरहेछ होइन?
गाइस रमाइलो फिलिङ भइरहेछ।
के लाग्यो
या
त्यहाँदेखि त्यो
या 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 हा गाइज,
या आहा गाइज,
हा गाइज,
ए घोडा राइडिङ पनि रहेछ है।
घोडा पनि छ केटा हो,
हर्स राइडिङ।
त्यो घोडाहरू गधाहरू
तिम्रो इङ्ग्लिस मिलेन, तपाईँको इङ्ग्लिस मिलेन।
घोडा राइडिङ या।
इङ्ग्लिस सुधार्नुपर्छ होइन,
हर्स राइडिङ हो, घोडा राइडिङ हुँदैन।
तर त्यो घोडा पनि होइन यार, गधा जस्तो देखिन्छ मलाई।
हो, यसमा त चढ्नु पऱ्यो।
हामीले त्यो इलाममा जाँदाखेरि यत्रो देऊ मलाई योभन्दा डबल त्यो साइजमा
छोडिदिने रहेछ हार्नेसमा।
त्यही त
वात्तै छोडिदिन्छ, मलाई मर्दैन मान्छे।
त्यहाँ हेर न।
ए
तल राख्दैछ नि जोस्
ए के हो क्लाइम्बिङ ट्राई गरौँ न एकचोटि।
होइन, यतिजनाले त टिकट काउन्टर थर्कायो भने पनि फ्रीमै दिइहाल्छ, केमा टिकट काट्नु।
इन्जिनियरहरू
ल दाजुभाइहरू, दोस्रो चोटि आउँदाखेरि, पहिलोचोटि आउँदा हामी त्यहाँसम्म मात्रै आएको थियो, दोस्रोचोटि आउँदा हामी यहाँ आयो। अनि यहाँ आएपछि के देख्यो भन्दाखेरि त्यहाँ तल एउटा घन बस्ती रहेछ, मतलब बस्ती रहेछ त्यहाँ। अन्त चाहिँ हामीले यहाँ हल्ला खल्ला गऱ्यो होइन। अब यहाँ हामी हिँड्दै जाँदैछौँ। जस अस्ति त्यो बेला हामी दुईजना आएको थियौँ, अहिले हामी 7जना छौँ। त्यो भएपछि हामीलाई क्या रमाइलो भइरहेको छ, क्या आनन्द आइरहेको छ, वाह वाह भइरहेको छ, के रमाइलो हुँदैछ।
कसम क्या तिमीलाई ज्वरो आयो, ज्वरो
खुट्टा सुट्टा दुखेको छैन नि कसैको?
मर्छ नै मान्छे होइन नखाएको
यार छैन यार, अझै जोस छ यार, अझै गइन्छ हौ।
कसैलाई केही या या कसैलाई केही तनाव भएको छैन नि?
धेरै चिसो ठाउँ
छैन यार,
या भयो, यति भयो।
त्यो त हरियो हुन्छ।
हामी विश्व भ्रमण पैदल
यस्तै हुन्छ।
एक खालको यस्तै खालको बुट्या नै हो कि भनौँ न।
यात्री गरेर हिँड्दैछ कि वाचिङ है। ल दाजुभाइहरू, तल रिसोर्टतिर पुग्ने
अनुहार हँसेलो के गर्नु
ओ साथी त्यो पात चाहिँ नटोक फेरि मातेर मऱ्यो
भनेको थियो, रिसोर्ट पुग्न सकिएन। त्यसपछि त्यहाँ तलदेखि त्यो रोड छोडेर हामी यो पैदल बाटो हिँडेको, साथीहरू त पछाडि नै छोडिने रहेछन्।
फाइदा कसले राख्थ्यो रहेछ यार।
सास बढेर फोक्सै बाहिर आउनु आँटिसकेको जस्तो देख्दो रहेछ, हुँदो रहेछ यार। अनि यो फुल त घेरुमा देखेको थियो मा।
भोजपुरमा पनि फुल धेरै फुले।
या
म सिधा बाटो गलिँदैन थियो है।
बिस्तारै हिँडेको यहाँ,
मलाई पहाडको मान्छे भएर धेर होइन है फेरि।
बिस्तारै।
पहाडको मान्छे खुर्क्रा खुर्क्रा 10 चोटि चल्छ।
पहाड र तराईको मान्छे बिच यहाँ भनाभन हुँदैछ। दर्शकबिन तपाईँहरू हेर्नुहोस्, अब यहाँ घमासान युद्ध हुनेवाला छ होइन।
कस्तो यार, पेट समारे जस्तो भयो।
के तराईको चाहिँ फेरि म
ओ
बिस्तारै हिँड्नुपर्छ है तिमीहरूमा। आजै चाहिँ सगरमाथा पुग्ने जत्तिकै उकालो हिँड्छ भने कहाँ हुन्छ, त्यसरी हुँदैन नि त यार।
पैसा दिन्छ एक दुई लाख भने पनि चढ्दिनँ,
के
पैसा दिएर चढायो भने पनि चढ्दिनँ क्या।
त्यति बेला त सोच बेग्लै हुन्छ क्या खाने।
बिस्तारै जानुपर्छ। पुग्नु लाग्यो साथीहरू है। जिप लाइन आयो, हामी यहाँ बाटोमा निस्किसक्यो, छोटो बाटो रहेछ यो, ठ्याक्कै यहाँ निस्क्यो यार। जिप लाइन 400 रुपियाँ र 200 रुपियाँ रे। पैसा छैन गोजीमा, पैसा छैन गोजीमा। हुन्छ पुरा चिताएको कुरा। जय भगवान्, सब हाम्रो नेताहरूको दिमाग आओस् ल होइन।
चाबी लाउनु पर्छ सायद, अनि चाहिँ आउँथ्यो कि।
ए त्योमा नेताहरूलाई बरुमा जेलमा हालेर चाबी लाउन सकिएन, यहाँ लेखेर सकिन्न चाबी लाउनु।
एउटा घर हो त अरे क्या।
म पनि कसम यार, यो नै हो।
के छ सरोज भन्ने केही लागिराखेको छ मनमा?
सिन एकदम ग्रेसफुल
के शङ्ख सभातिर एउटा चाहिँ यस्तै खालको होइन स्टार्ट गरिहालौँ भन्ने फ्युचर प्लान, फ्युचर होइन।
छ साथी। यो गर्ने त छ हाम्रो, हामीसँग बजेट छैन साथी, त्यही मात्रै हो।
ए यहाँ घुम्ने रोटी पनि रहेछ, रोटी
घुम्ने रोटी रहेछ।
मतलब के भन्छ यसलाई हौ, 360 सेल्फी स्टिक।
स्पिनर स्पिनर होइन के
ए यो दिदीलाई सोध्नु पर्थ्यो नि, यहाँ माथि जानलाई पैसा लाग्छ लाग्दैन।
पैसा बिना त किन छिर्न दिन्छ र ल।
ल भ्यू टावर चढ्नु चाहिँ 50 रुपियाँ लाग्दो रहेछ। त्यहाँ माथि एउटा दूरबिन राखेको छ, त्यसबाट हेर्नु मिल्छ अरे।
एउटा होइन, तिन चार राख्यो
टाइम मिल्यो भने हामी चढ्छौँ। यहाँ त गनायो त यार।
कस्तो घाम आउँछ न।
जय भालेश्वर बाबा। अब हामी फर्क्यो, भालेश्वरै हो, हामी फर्क्यो।
भालेश्वर होइन के भालेश्वर
यहाँ धेरै चिजहरू पहिलाभन्दा अपडेट भएको रहेछ, अझै झन् अपडेट हुन बाँकी छ होइन, हुँदैछ।
हुन बाँकी छ।
अनि मान्छेहरू आगमन बेसरी भइसक्यो।
जापानका भिसा,
यहाँ हाम्रो साँचो हेरौँ।
कसैले मेरो नाम लेखिदियो कि
केटा जाऊँ न यार।
जापानका भिसा लागेको छ त अनि
सक्सेस इन के हो अर्को के हो यो, के लेखाएको सक्सेस इन
लोकसेवा पास
अर्ज कि के हो, मम खै के हो?
मम लेखाएको छ त मम हो।
ओ यो चाहिँ हो के, यी कहिले नमेट्ने होला।
त्यो चाहिँ मन पऱ्यो यार केटोले ममको बारेमा लेखाएर छ यो केटी केटी के
कोरिया पुगेर फर्किन नपरोस् पऱ्यो। ल मा
Isha
24/7/24 इसारे।
राहुल स्नेहा
यो त उके छ त यार, लगाइदिउँ माको।
ला कसको लगाइदियो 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 बिचराको
ए यो बिग्रिसकेछ।
युके छिटो हो सर।
यही 23 गते एक्जाममा
सजिना I love my family रे वाह।
यसले त भोटे ताल्दै लागेको छ यार, के
एक्जाम थियो नि त।
फोटो लगाएको छ।
भने पोल्यान्ड
पोल्यान्ड
भिसा लागोस्,
के हो
पोल्यान्ड भोटे ताल्दै लगाएर चल्दैछ साथीले।
भिसा युएसए पनि रहेछ ल, नाम ठेगाना सहित।
जापानको भिसा लागु।
सरकारी जागिर रे ल मा।
दामी दामी छ यार।
हामी चाहिँ के लेखौँ त, नेताको नाममा कसैले पनि टाँसेन छ यार थेत्तेरीमा।
अरे भोटे ताल्छ।
सारा भोज के थापा कुमार थापा होला यो। ए सारा कुमारी थापा कुमारी होला हौ सारा भने त केटी ए सारा
सारा र भोज कुमार थापा, सारा र भोज कुमार थापा हौ।
ल अब हेऱ्यो
भोटे ताल त हो।
फर्किने हो,
यो चाहिँ हो साथी।
फोन गर्ने रहेछ के हो जस्तो लाग्यो।
मेरो त मेमोरी नै फुल हुन्छ होला यार।
यस्तो त मेरो गाउँमा हुँदाखेरि त यस्तो भए कराउँथ्यो वारिपारीको मान्छेसँग गरेर बोलाउने काम जस्तो लाग्यो। यो सेम यो देख्दा चाहिँ मेरै गाउँको याद आयो।
कता राम्रो आउँछ हौ उता
के छ 10 लाख ऋण छ तिर्दिने हो भन्दै
यस्तो भए
बस यार, कति उठ्छ
टिबेट
दाजुभाइहरू। फोटोसोटो खिच्ने काम भयो। अब हाम्रो सबको सल्लाह अब हामी जान्छौँ भनेर अनि हामी जानु लाग्यो। अब हामी जान्छौँ है त।
Fuck guys.
Guys ओएमा साँच्चीको फस्यो के हो यार? ए यो हरायो भने चाहिँ के हुन्छ?
अर्को काट्नुपर्छ।
काट्नुपर्छ?
त्यसो भने त मारिजाला।
खत्तमै रहेछ नि त्यसो भए त यार। जान्छ है। म कति धेरै घुम्नु पर्ने यार।
यार यो त। यसमै जाने होइन, 11 नम्बर। केटाहरू त फेरि त्यसमै पस्यो त यार।
म कता बस्नु केटा? झिङ्गी अघि सुरुमै हेरेर बस्छ।
झिङ्गी उल्टो बस्यो, यो मर्छ। यतापट्टि बस।
ए त्यतै बस, देख्दैन।
होइन,
कसम टर्च ढल्छ यतापट्टि।
त्यो देख्दैन क्या त्यसले, त्यसलो भन्छ यो जान्छ। हेर यो डराएको बस्न यार, उभिन पाइँदैन त।
बराबर
त्यतै बस, केटाहरू डराएको।
त्यही बस्छ नि यहाँ लोड
किन होइन, मतलब यतापट्टि चाहिँ ओह्रालो झर्छ क्या, त्यही भएर हुन्थ्यो जस्तो लाग्छ भनेर भनेको।
जाँदा कोही जाँदैन।
होइन, त्यो अघि त काम गरेर आएको त।
अघि त बिचरा यहाँको काम गर्ने स्टाफ आएको।
अँ।
जाँदा चाहिँ जान्छ भन्थ्यो अरे।
जाँदा चाहिँ छिटो हुन्छ यार ओह्रालोमा।
दामी फिल आयो यार।
ओह्रालोमा चाहिँ कसैलाई चाहिँ त्यो उधर झरे जस्तो लाग्छ क्या, त्यही भएर चाहिँ म यसलाई यता बस भनेको चाहिँ त्यही।
भनेको।
उल्टो हुँदा चाहिँ डर लाग्छ, त्यो भन्न खोजेको चाहिँ नदेख्दा।
भन्नु खोजेको त्यो।
क्यामेरामा के खिच्नु?
त्यही त के के छ र खिचौँ।
All is well, all is well, all is well, all is well.
यता बसाइदिए तर बस, नउठ नउठ, हल्लिन्छ यार अब।
दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हम नहीं तोड़ेंगे।
गीतै
अर्को के चाहिँ?
कस्तो हो यार, तल हेर्दा नि यस्तो।
यारो ने मुझसे खोइ के भन्छ नि।
यहाँ यो साइडमा चाहिँ अलिक हाइट मतलब यो खडै रहेछ।
के बन्द गरिदिने हो अब?
होइन, लाइन गयो मलाई।
के को
सही भयो, सही भयो।
ए यसलाई धेरै नजिस्का, अहिले हान्नु भने यहाँबाट।
यो कान बन्द भयो यार मासु।
हाम्रो सिन्डिकेटको माझ हामी उभिएछौँ तिम्रो
बिजी मोबाइलमा हेरेछु लेखो मन।
नाम तिम्रो थाहा छैन
तर मलाई पर्वाह छैन, बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है, बोलु त के भनेर डर पनि लाग्छ सोचेर।
तिमी जाने सिलगढी
म जाने सिक्किमतिर।
झिङ्ने गीत गारे।
तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
मलाई त मजा आइरहेको
फुल फुलेर के गर्नु पिरै पिरमा छ। केटाहरूले मा खैरे दिएपछि कहाँ जिन्दगी पो सम्झिन्छ।
होइन, हामी सबैले हेलो गरौँ ल।
ल ल।
झिङ्ने सुरुमा त सुरु गर।
मलाई तल झर्दै केटा अनि सास आउँछ। बोल्न सकेन।
जिन्दगी
चल्न त चल्या छ पिरै पिरमा छ।
चट्ट हेर्दा हजुर
जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ।
त्यही त यार।
फुल फुलेर के गर्नु पिरमा छ।
पिरमा छ।
आफै भविष्य मेरो प्राणभन्दा प्यारो मेरो मान्छेलाई भुलाउन सक्दिन तिमीलाई मैले गरोस्।
आयो चाहे जति भुलाउन मलाई।
चाहदिन अब म तिमी बाहेक अरूलाई।
लैजाऊ मलाई यो प्यारो संसारमा।
आउँदैन मलाई।
यार, म गाइन यार, त्यो त।
अब अरू अरू ल
गुराँसै फुल्यो
बनैमा। हेलो हेलो,
मेरो मन झुल्यो
तिम्रो मनैमा, तिम्रो मनैमा।
भाउजू भरे हेर्ने
अझ एउटा छ, अझ एउटा छ।
ल, ल, ल।
मुटुमा म धड्केर
बसेकै हो तिम्रो मनमा कतिखेर बसेकै हो तिम्रो मनमा कतिखेर आएर बसेकै हो।
धड्केर तिम्रो मनमा
कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो बनैमा।
लास्ट तिमी नै हो एउटा गाइदिउँ अनि पुगिन्छ अनि यार।
ल ल
ल तिमी नै हौ
ल स्टार्ट।
मलाई माया गर्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
कत्रो ठुलो के
मलाई खुसी दिने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
हेर मलाई
समाऊ यो हात, नछुटोस् हाम्रो दरिलो साथ। देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौ हामी छौ जहाँ भन्नेले भनोस् हाम्रो बारे कुरा।
जति
जति छ मेरो तिमी हौ, तिमी नै हौ, मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
अच्छा लेखिने
हे हे चोयाको डोको सानो माया हे हे लगाउने धोको बैसैमा मर्छु क्यारे बन सोल्टी बरोबर नडाटी, हे बन सोल्टी बरोबर नडाटी। बग्यो खोला बेची झरे सँगै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी झरे सँगै तिम्रो माया कलेजीमा टम्मै। के खैमा गाजालो लपकै भन माया लगाइदेऊ कि झपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाडी, भन सोल्टी बरोबर नडाडी। लेखाली हे चोयाको डोको सानो माया लगाउने धोको बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाडी।
ल सम्बोधन यार केटा हो लास्टमा।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका यी सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै तिमी ताराहरूले छाडी गयो हामीलाई जीवनको मोडमा सम्झना भई बिलायो हावासँगै उडी गयो याद मात्र। ल ल फेभरेट गीत छिटोमा पुग्न लाग्यो।
माइलाले
गाउँ छोड्यो रे,
धीरेन माइला धीरेन।
गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न।
गाडीमा चढ्यो
होला।
कट्यो होला ढाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी कुम्मा काने झोला, गोलो चिम्सो आँखा खुकुरी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै राई माइला रोला, बिन्ती तर्न नदेऊ उनलाई अरुण खोला, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
गयो भने
कसले खन्छ
सन्चो
बिसन्चो।
फेरि लग्छ।
ल दाजुभाइहरू हामी आइपुग्यो, रमाइलो भयो जिन्दगीको गोरेटो। यसरी नै हरेक दिन बितोस् होइन।
ल राई माइलाले गाउँ छोडिसकेको छ केटा हो।
अब राई माइलाले केबुल कार पनि छोडिदियो यार, के भन्ने। अब हामी फर्क्यो है त दाजुभाइहरू। यो हामी अब निस्क्यो है त, रमाइलो भयो। हेलो ल दाजुभाइहरू, अब यहाँ थियो अलिकति माथि, त्यहाँ माथिसम्म जानलाई पैसा लाग्दै थिएन, त्यो केबल कारमा चढ्नलाई पैसा लाग्यो होइन।
कहाँ थियो धरहरा खोइ त यार, त्यो सेतो टावर छ नि,
अब सकिहाल्यो, अब घुमाइ रमाइलो
सेतो टावर
800 रुपियाँ चाहिँ।
भयो।
इन्जिनियर भइसक्यो सबैलाई सेतो टावर भन।
25 रुपियाँ पनि हो
ओ 25 रुपियाँ पनि दियो त यार।
रिजल्ट आउनु बाँकी
चाइट भयो, रमाइलो भयो, तर धेरै रमाइलो भयो होइन साथीभाइहरू।
निशान बालन दाईको त्यो सेतो टावर देखाइदेऊ यार एकचोटि।
हजुर यो मेरो क्यामेराले त देख्दैन अहिले, जस मैले देखिराखेको छु नि त। ठिक छ, रमाइलो भयो होइन, सोचेको भन्दा धेरै या सोचेको जति या सोचेको भन्दा अलिक कम,
यस सोचेको भन्दा धेरै नै भयो नि यार।
या केही नखाने।
केही खाने?
केही नभए यार, हामी रमाइलोले अगाइसक्यौँ।
कसको, तपाईँको भन्नु हो कि मेरो? ए ठिक छ। ल यहाँ यस्तो खाजाको व्यवस्थाहरू पनि छ होइन। अब हामीले चाहिँ अघि खाएको भएर हामीले नखाएको होइन।
प्लिज यहाँ आएर खाइदिनुहोस् होला।
मलाई भोला चाहिँ दिनु न।
यहाँ हो ताजा ताजा सेलरोटीहरू।
यहाँ मिठो मिठो ताजा ताजा सेलरोटी प्याक गरिरहेछ।
अघि हामी आउँदाखेरि हामी यति बिहान आएको थियो कि यहाँ के अरे खाजाहरूको सेटअप पनि भएको थिएन कि खासमा, त्यस्तो भएको थियो।
बालेश्वरीमा पिताले पुरै
भालेश्वरी भालेश्वरी रमाइलो भयो है,
धेरै रमाइलो भयो यार। आउँदाखेरि केबुल कारमा झन् रमाइलो भयो नि त केटाहरू।
गीत गाउँदै बस्नु भएछ भनेर छ नि।
धेरै रमाइलो भयो, डेन्जर रमाइलो।
यो डराउँदैन थियो नि बरु गाउँदै गएको भए।
हाम्रो एउटा फिल्म बनिसकेको छ,
ऊ त छिटो त
आउँदैछ।
यो पनि अब त हाँसिरहेछ नि त।
यो त साला
अनि फर्स्टमा गीत गाउनु पर्छ, कस्तो कान सुनेछ
यसले के भन्दैछ भनिदिउँ, अब मेरै नाममा आयो भन्दैछ क्या घर। यहाँबाट बाँचेर फर्केँ, अब म जिन्दगी चढ्दिनँ आउने फेरि।
आउँदैन।
यसको आज फर्स्ट हो क्या, फर्स्ट एन्ड लास्ट यसको।
कस्तो डराएको मलाई।
मलाई त रमाइलो पो लाग्यो यार।
चढ्नुपर्छ नि यार, यति यस्तोमा नचढेर कस्तोमा चढ्ने यार।
त्यो अघि बन्द भएको ठाउँ कस्तो भएको थाहा छ नि मलाई पनि।
होइन
एक छड्को भएको
ल अहिले भेट्छु है त।
म त बन्जी जम्पिङ हो।
अब आजको दिन चाहिँ के अरे चन्द्रगिरी घुम्ने काम सकियो केटा
मन परेको जुत्ता पो जुत्ता त, म त खाली खुट्टै ठिक छ।
हो। चन्द्रगिरीमा वाह
त्यहाँ पनि भागिएको आयो भने हो
बाटो छेकिदेऊ न।
हे फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए मा
चन्द्रगिरीको सक्यो।
ल दाजुभाइहरू साथीहरू होइन, हामी फर्किने क्रममा छौँ। अनि अघि हामी उताबाट निस्केको थियो, अहिले चाहिँ यतै रोडै रोड जाने भयो। अनि हामीले चाहिँ त्यहाँ खाजा खाने व्यवस्था गऱ्यो होइन। खाजा के हो भन्दाखेरि राम्रो भयो, मिठो भयो, खालको खाजा खायो, चिसो खायो, अनि त्यसपछि अब हिँड्यो। खाजा के खायो एक्सप्लेन गरिदिउँ त मैले।
ओके।
राँगाको भुटन।
गाह्रो के भएको भन्नु त्यो हामी उठेको
मलाई त नुन कडा लाग्यो, स्वाद लागेन।
सरसले स्वाद नुन कडा भयो रे।
चढिहाली। हो, त्यो खुट्टा चढिहाल्यो, हामी घुम्ने
भुटन चिउरा चाउमिन होइन, अनि त्यहाँदेखि के अरे एउटा स्प्राइट खायो। अनि त्यति खाएपछि हामी आनन्दको मतलब पुरै एनर्जी आयो।
भड्किरहेको
अनि अब हामी फर्क्यो। समग्रमा घुमाइ रमाइलो भयो होइन साथीभाइहरू?
बेस्ट एक्सपिरियन्स यार।
या ए अहिले चाहिँ साथीहरू के अरे केबल कार चाहिँ जाम भएको छ।
जाममा परियो एकछिन, फर्स्ट टाइम केबल कार जाममा परियो।
अघि हामी पनि बस्दाखेरि एकछिन जाम भएको थियो नि त, त्यहाँ
हामी त एक मिनट।
त्यो जाम हुनुको कारण चाहिँ हाम्रो के रहेछ,
अड्किहाल्यो।
झिङ्नी झिङ्नी।
झिङ्नीले तान्दै थियो अघि सुरुमा डोरी, झिङ्नीलाई हामीले खाजा खान लिएर आयौँ, तान्ने मान्छे नभएर चाहिँ जाम भयो।
त्यस्तो हो। अहिले रोकिराखेको छु, सायद मान्छे नभएर हो कि अब के भएर हो त्यो थाहा भएन। जस हामी जाँदाखेरि चाहिँ अघि सामान झार्दाखेरि 5-10 मिनट जति रोकेको थियो। अनि त्यसरी रोक्दाखेरि चाहिँ अलिक गर्मी हुँदो रहेछ, त्यति हो समस्या, त्योभन्दा अरू केही होइन। तर चन्द्रगिरीको केबल कारमा हल्का समस्या चाहिँ आउनु थालेकै छ होइन। किप वाचिङ गाइज। अब हामी कहाँसम्म जान्छौँ, अब यहाँ तल अलि रोड मेन हाइवे पुगेपछि हामी के अरे बस चढ्छौँ। अनि बस चढेपछि सायद अब जानु पर्ला। पक्ष पनि हल्का दुखे दुखे जस्तो फिल भइरहेको छ होइन। अब किन भन्दाखेरि मास्क लाउनुपर्छ नि त, त्यही भएर मैले प्रायः मास्क लगाइराखेको हुन्छु। अब यो काठमाडौँको धुवा धुलो बाइक साइक यताउता गाडी साडीको धुलो सुलो हुँदाखेरि यस्तो हुन्छ क्या, त्यही भएर मैले लाउँछु। किप वाचिङ, केटाहरूसँग हामी हिँड्दै जाँदैछौँ, बस चढेर जाने। अहिले भेट्छु, अफिसतिरै जान्छु ल, बाई बाई गाइज। अहिले भेट्छु है, यति बेलाको लागि मात्रै बाई बाई। ल साथीहरू, हामी चाहिँ के अरे हिजो त होइन यार, अघि सुतेको भएर हिजो भन्नु थाल्यौँ, एकछिन निदाएको कस्तो हिजो। अघि चाहिँ हामी घुम्दै घुम्दै होइन आएर त्यहाँ खाजाहरू खाएपछि गाडी चढेर चेकपोस्ट, चन्द्रगिरीको चेकपोस्टबाट गाडी चढेर आयो। आएर केटाहरूकोमा आयो। अनि केटाहरूकोमा आएपछि चाहिँ हामी म अफिसतिर, अनि हाम्रो साथी आशुतोषसँग चाहिँ हामी जाँदैछौँ। आशुतोषको बाइकमा होइन, बुलेटमा प्याट्याट्या गर्दै होइन। अनि हामी आइपुग्यो बालाजीको औद्योगिक क्षेत्रको गेटतिर। घाम यस्तो खतरा लागेको छ, छाला त पुरै पोलिरहेको छ, त्यस्तो खतरा लागेको छ। अनि यता चाहिँ धेरै के अरे हावा मतलब धुवा धुलो हुन्छ। त्यही हो, केटाहरूसँग निस्किने बेलामा बाई बाई भन्ने त भन्ने भिडियो बनाउनु पर्छ, बनाइएन। अब भोलितिर भेट हुन्छ केटाहरूसँग। त्यही हो, किप वाचिङ। अब परसम्म जान्छु। अनि त्यहाँदेखि हाम्रो साथी चाहिँ बौद्ध जाने हो, बौद्धतिर जान्छ। म खसिएलमा ट्याक्कै झर्छु, अनि त्यसपछि ऊ अगाडि लागिहाल्नुहुन्छ है त गाइजहरू। रमाइलो भयो जिन्दगानी है। ल दाजुभाइहरू, म अफिसतिर आइसकेँ होइन। अब अफिस आएपछि यहाँ छतमा छु, मेरो लुगाहरू सुक्यो। अनि त्यहाँ चाहिँ एउटा दृश्य देखेँ, त्यहाँ आँप टिप्दै हुनुहुँदो रहेछ यार, कत्रो ठुलो ठुलो आँप छ यार, त्यहाँ टिप्दै हुन्छ वाह होइन। ल दाजुभाइहरू, माथि गएर आँप हेऱ्यो, लुगाहरू उठाइयो, उठाएर आएर राख्यो। राखेपछि अन्त चाहिँ उता तल गएर होइन, अनि केटाहरूसँग पनि भेट भएको थियो मेरो। केटाहरू को को थियो भने औसन र खिरुसँग भेट भएको थियो। अब एक दिन भिडियो बनाइन्छ। अनि त्यसपछि भेटेर केटाहरू भेटेपछि गयो तिनीहरू। अनि गएपछि खानाहरू पकायो, खानाहरू पकाएर खायो, सुत्न लागेको। Thank you so much for watching guys. आजलाई यति नै। Keep watching, keep loving, keep supporting. दिन जे होस् रमाइलो भयो। Bye bye guys.